Hello everyone, welcome to my vlog again. आज चाहिँ हामी ड्राई पिकनिक जान लागेको छौँ सबैजना भेला भएर। यहाँ चाहिँ हाम्रो प्यारी सपना हुनुहुन्छ, तिमीलाई मेरो च्यानलमा welcome छ।
Thank you, मलाई धेरै खुसी लाग्यो।
आज हामी कहाँ जान लागेको भनिदेऊ त?
उयो गर, आज हामी चपेटी पिकनिक खानु जान आँटेको।
Dry picnic.
driver चाहिँ मै है, ड्राइभर।
हाम्रो साथी ड्राइभर हो है, ड्राइभर। उसको यो उसको सिटी हो, ऊ त धनी छ नि त, उसको आफ्नै सिटी हो यो। अनि यहाँ हुनुहुन्छ हाम्रो रेणु दिदी। रेणु दिदी पुरा हिरोइन भएर आउनुभएको छ। रेणु दिदीलाई चाहिँ कस्तो लागेको छ?
नमस्ते। छोरा त आफ्नो साथीको चिया भने त चिया त
एकदम रमाइलो लागिरहेछ, तर यो घामले गर्दा निधारै टलक्क टल्किरहेको रहेछ है।
पनि
यस्तो घाममा अब जाऊ हेरौँ कस्तो हुन्छ सिचुएसन उताको।
चिया हाल्छ
मम्मी बाई भन्नु, बाई। मम्मीहरू चाहिँ जानुहुन्न किनकि बुढाबुढी मान्छे एलाउड छैन, अलिक भर्खरकाहरू मात्रै एलाउड छ। हामी गएको है, हाम्रो ग्याङहरू यहाँ छ, यी केटाकेटी यता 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 सपनाहरू सबै, सङ्गीताहरू, रेणु दिदीहरू।
भाँडा बोल्ने सबै ल्याएको छु है।
तिमीलाई कस्तो लागिरहेछ बबिता?
एकदम खुसी लागिरहेछ, फर्स्ट टाइम जान आँटेको है।
त्यो पनि ढुङ्गामा होइन, त्यो हामी दुईजनाको त सपना थियो है ढुङ्गामा जाने।
उस्किसक्यो त झर्ला नि यिनीहरू।
यो हाम्रो चपेटी जाने बाटो हो, यस्तो छ है अहिले हाम्रो चपेटी जाने बाटो।
अनि माता त गोता त छिया आश्रम गता त थिएन।
मुड बनाइदिन्छु क्या। परेलीमा लुकाएर राखिदेऊ न।
हामी चाहिँ कहिले नछुटिने ग्याङ। जङ्गल हात्ती आउनु
यहाँ चाहिँ हात्ती आउने जङ्गल हो, हाम्रो चपेटी जाने जङ्गल हो है यो चाहिँ गाइज।
हात्ती आउने जङ्गल भन्नु त सानो।
हात्ती आउनु यहाँ चाहिँ एकदम हात्ती आउँछ है, एकदम। अहिले होइन, भरे साँझ साँझ बेलुका बेलुका।
कस्तो रमाइलो रहेछ गाइस, तपाईँहरू पनि आउनु, तर दुःख चाहिँ हुन्छ, बस रिजर्भ गरेर आउनु है। आउँदा चाहिँ
दुःख त त्यस्तो दुःख होइन कि सामानले गर्दा चाहिँ हामीलाई दुःख दिएको क्या मेन।
चिया
भ्यू हेर्नु, कस्तो राम्रो भ्यू छ।
ए छति पऱ्यो
अहिले चाहिँ हामी 0 पोइन्ट आइसक्यौँ गाइज, 0 पोइन्टतिर लाग्यौँ। यो चाहिँ 0 पोइन्ट भन्छ है
होइन।
ओइ जाँड खाने ठाउँ यहाँनिर
यसलाई, 0 पोइन्ट।
आज छुट्टीको दिन भएको कारणले होइन
यहाँ छ्याङ खाने ठाउँ भन्दै देखाउँदै हुनुहुन्छ है दुईजना छ्याङ खानेहरू।
जस्तै बनाइसकेको छ
दिदीहरू सबैजना आज चाहिँ मेरो छुट्टी भएको थियो।
यो चाहिँ 0 पोइन्ट हो
अनि
गाइज। अब चाहिँ हल्का उकालो उकालो छ, गाडी तानिँदैन जस्तै छ, अलिकति गाह्रो गाह्रो भयो, हिँड्नुपर्छ जस्तै छ है।
यहाँ
अहिले चाहिँ हामीले नसकेर यहाँ सिटी ठेल्नुमा पुगेको छौँ है, उकालोमा नजाने रहेछ। सो सबैजना ठेल्दै जाँदैछौँ। बल्ल कुद्यो सिटी, नसकेर चाहिँ हामी हिँडेको अवस्था गाइज। अब चाहिँ हाम्रो ठाउँ डेस्टिनेसनमा पनि पुग्न लागेको छौँ। सबैजना हिँड्दैछौँ यहाँ। अलिक ठुला ठुला मान्छेहरू चाहिँ, साना सानाहरू चाहिँ हुँदै, सबैभन्दा सानो पनि हिँड्दै रहेछ, सबैभन्दा सानो हिँड्दैछ त्यहाँ हेर्नु न। भन्दा नि गर्मी छ
स्पिकर बोकेर पो छ।
अनि हिँड्दैछौँ हामी, उकालो छ नि त, त्यही भएर चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ।
डान्स गर्न हिँडेको जङ्गलमा पानी पानी गर्दै।
खुट्टा पनि ठोकेर कस्तो भयो गाइज।
मेरो छुट्टी भएर दिदीहरूसँग हेर्नु न कस्तो दामी भ्यू देखिएको क्या।
यो चाहिँ भ्यू अनि यहाँ चाहिँ हल्का ओह्रालो ओह्रालो छ। हाम्रो प्यारी साथीले कुदाउँदैछिन्, उसलाई नि अब हल्का गाह्रो भइरहेछ।
अङ्कल उड्यो मलाई मान्छे
अब चाहिँ ओह्रालोतिर लाग्यौँ गाइज।
यो ब्यारियर बज्छ त, स्पिड हुँदैछ त मार्छ ब्यारियर बजाउँदा
को को पाहाडबाट हुनुहुन्छ? उकालो ओह्रालो त थाहा होला नि।
माटोको ब्यारियर।
प्यारो राइडर हुनुहुन्छ यहाँ, राइडर राइडर हल्ला चाहिँ फेरि लु लु सबै कराएको सुनेर कराउनु पर्ने रहेछ भन्ने भएछ क्या उसलाई पनि।
रक्सी पनि ल्याइदिनु होला। ओइ हामी चाहिँ माथितिर जाने नि।
अह तलतिर जाने, तर कहाँबाट उहाँ तल उहाँबाट बाटो छ होला हौ। अब चाहिँ ल है गाइज, हामी चपेटी आइपुग्यौँ। चपेटीको भ्यू हेर्नु होला सबैले, चपेटी गाइज।
मान्छे चाहिँ कहाँ भनेको?
उहाँ हेर्नु बहिनी चाहिँ पुरा बिजोग भएर। मलाई यहाँको भ्यू चाहिँ कस्तो राम्रो लाग्छ हौ, त्यो जस्तो।
यहाँ सोध्नु है अब कता हो?
अब चाहिँ हामी बल्ल हाम्रो ठाउँ डेस्टिनेसनमा आइपुग्यौँ गाइज। सबैजना झरिसक्यौँ, अब सामानहरू भेला पारेर जाने हो। कन्फ्युज नहुनु होला, यो कार चाहिँ हाम्रो होइन। अब हामी हाम्रो लोकेसन खोज्दैछौँ है, कहाँ बसेर खाने भनेर सोध्दैछौँ। घाम धेरै छ हौ फेरि यहाँ त नि, यो त भएन हौ, यसरी मासु यहाँ राख्यो भने त फेरि कुकुरले खाइदिन्छ यार। ए मासु हामीले हाम्रो लोकेसन भेट्यौँ गाइस। अलिक शीतल खोज्दै खोज्दै हामी यहाँ आइपुग्यौँ। अब हामीले यहाँ ढुङ्गा ल्याएर यहाँ बनाएर खाने।
ढुङ्गा त पातलो हुनुपर्छ,
डिसिजन गऱ्यौँ है।
त्यो झिरले पो छ होला त।
लु
त्यो भिर मात्रै छ, अरू छैन।
यहाँ चाहिँ लोकेसन यस्तो छ, अलिक शीतल छ नि त उहाँ भन्दा। औ हाम्रो बहिनी कति बाहुबली छन् यार, ढुङ्गा उसले नखाए पनि हाम्रो लागि उचालेर ल्याइदिँदैछन् यता। आम्मामा बाहुबली बहिनी, वा बाहुबली बहिनी कहाँ वा आम्मामामामा हेर्नु त गाइस।
उहाँदेखि ल्याएको उहाँ। म गएको पनि देखाउनु न।
ल ऊ गएको पनि देखाउँदैछ है। ल जाऊ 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 जाऊ। आज त ऊ ढुङ्गा लिनेहरू जाँदैछन्, ढुङ्गामा पोली खाने भनेको 3 बजिसक्यो, के गर्ने गर्ने, म त साह्रै दिमाग खराब भइसक्यो। मैले बहिनीले ल्याउँदैछ, उचालेर ल्याउनु चाहिँ पोलो पोलो ढुङ्गामै खाने हो त्यो ढुङ्गा ल्याउनु।
अनि त्यसै अनि ढुङ्गा ल्याउनु पर्यो होला नि त नि।
केमा पोली खाने रे बबिता? बबिता केमा पोली खाने रे मासु? ढुङ्गामा पोली खाने, तर बिहार भइसक्यो, 4 बज्न आँटिसक्यो। सवन यता मम्मी यहाँ हुनुहुन्छ, उता खोज्दैछ सवनले। आऊ कता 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 हाम्रो देश। नमस्ते।
ओसारौँ ओसारौँ।
ल जाऊ, तिमीलाई भनेको जामा लाउने आफै रिसाइ बस्नेलाई। अन्त hello, welcome to my channel, thank you भन्नु न।
Thank you. भरे भिडियो भाइरल हुन्छ, हामीलाई देखाएपछि त भाइरल हुन्छ।
भाइरल हुन्छ है, भाइरल अब, भाइरल भाइरल अब। अब चाहिँ हामी हाम्रो सामानहरू ओसार्दै जाँदैछौँ।
यताबाट भ्लग तर हाल्दिनँ म भ्लग चाहिँ होइन, ऊ चाहिँ हाल्छु।
ऊ चाहिँ अर्को भ्लग हाल्दैन, त्यतिकै बनाएको मात्रै। अनि म चाहिँ हाल्छु किनकि मेमोरी क्रिएट गर्नु पऱ्यो नि, अनि त्यसलाई सेभ पनि गर्नु पऱ्यो होइन। सो त्यही भएर छैन, जाँदैछौँ यहाँ तल। अघि भनेको लोकेसनमा चाहिँ हामी यो सामान पुऱ्याउनु नसक्ने पऱ्यौँ क्या। सो त्यही भएर हामी अलिक नजिकै जान्छौँ, अहिले घाम जान्छ नि त त्यतिखेरसम्म त नि, त्यही भएर त्यही बसेर खाने, रमाइलो गर्ने, आउने। कहाँ राख्नुभएको छ त्यही थुपारिदिनु न, त्यहाँदेखि बिस्तारै बिस्तारै यो गरौँला। होइन त, होइन त, है कि होइन गाइज। अनि हल्का सन्चो पनि छैन क्या गाइज, कस्तो कानहरू दुखिरहेछ, कस्तो बिरामी छु नि त म, त्यही भएर मलाई चाहिँ हल्का अलिक एनर्जी नै। ल यो चाहिँ हाम्रो दाउराको भारी है, दाउराको भारी, दाउराको भारी बोक्दै।
त्यो त दाउराको भारी नि मान्छे कुटेर लगेर भारी गयो जस्तो देख्नु।
के भन्नुहुन्छ रिन दिदी? मेरो हातमा चाहिँ मासुको जिम्मा छ।
ओए उहाँ छ त नि ऊ पोल्ने ठाउँ रहेछ त त्यहाँ।
के भयो?
घर कतिखेर पुग्नु थाहा छैन, रात बेलुका थाहा छैन।
ओइ आउनु पाएको छैन उसलाई, ओइ उसलाई सिटी चढाएर पठाइदिनु घर जाने।
जङ्गलको बाटो छ, हात्ती अहिले आइपुग्छ।
के हुँदैन हौ जङ्गल जङ्गल जाममा लाउने। ममा तर म 5 बजे आएर 6 बजे फर्केको छु। एक घन्टा मस्त घुमेर।
यहीँ बस्ने फिक्स भयो। अनि मासु यस्तो यस्तो तल तल पोल्दा पनि हुन्छ नि त।
यहाँ हो। लु गाइज, ए अब चाहिँ मलाई गाह्रो भयो गाइज, मासु झऱ्यो भने म जिम्मेवारी हुन्छ। सो अब म एकछिन अफ गर्छु ल। अब देखाउनु गाइज, हामी चाहिँ जाँदैछौँ ढुङ्गा बोकेर, के गर्नु
बजरङ बली कि जय होस्।
भुइँमा हेर्दा फोन गाइज, बोक्नु गाइज बोक्न सक्छु कि तर
नाटक गरेको।
यहाँ चाहिँ बेग्लै नानीहरूको रमाइलो छ, पोकेमन कार्ड खेल्दै। यहाँ ठुलो मान्छेहरू चाहिँ यसो हल्का चटपटेहरूको लागि तयार गर्दै। उता चाहिँ हाम्रो ठेक्का बनाउनुको लागि ढुङ्गामा आगो चाहिँ बलेर मस्त भइसक्यो। अब ढुङ्गा तात्तिने बित्तिकै हाम्रो मासुको आइटम जान्छ यहाँ ढुङ्गामाथि, अनि हाम्रो पिकनिक स्टार्ट हुन्छ गाइज। हजुर म चाहिँ यहाँ बसेर हल्का सहयोग गरिदिँदैछु बोलेर, किनकि अघि नै आगो बालिसक्नु भएको दिदीले, यहाँ सपनाले, यहाँ बहिनीले भएर अरू चाहिँ उता हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ गाइज। अब यस्तै हो सानोतिनो पिकनिक होइन, गाह्रो त गाह्रो। अहिले यहाँ 3-4 बज्न आँटिसक्यो ल, हिँड्नु त अब 11 बजी हिँड्ने भनेको मान्छे, तर ढिलो भयो, के गर्नु, यस्तै हो। हाम्रो चाहिँ दुईवटा चुलोले मात्रै नहुने भएर मौसम यस्तो मौसमले च्यालेन्ज दिइरहेको छ नि त, सो अर्को चुलो पनि बनाउँदैछौँ, तिनवटा चुलो बनाउँदैछौँ।
राम्रो होइन है खास त।
तै तिनवटा चुलो नबनाउनु साँच्चीकै।
ए हो, चारवटा बनाऊँ न त।
ए चटपटे बनाउँदैछ। लु लु आँखामा चस्मा लाउनै पर्छ नि फेरि, यहाँ नलाई हुँदैन नि। यहाँ आउँछु चटपटे लागि चटपटेको लागि चकुले आलु काट्ने गाइस, सफाइ पुसपास गरेर गर्छ नि होइन। ल यो त पुस्नुपर्छ मम्मी त प्लास्टिकले पुछ है, ल प्लास्टिकले पुछ है, बालो बालो रहेछ।
के अरे अङ्गुरमा उ त्यो जुस हाल्यो।
अङ्गुरमा जुस हाल्दैन टक्क टक्क।
लु हाम्रो रेडी भइसक्यो ढुङ्गा तातेर दिदीले
सेक्नु त गाह्रो पो भयो त।
हाम्रो ढुङ्गामा बार्बिक्यू स्टार्ट भयो आज फर्स्ट टाइम। तर मौसमले लास्टै च्यालेन्ज दिँदैछ, पाकेर खाइन्छ जस्तै चाहिँ छैन, घरतिरै कुदाइन्छ जस्तै छ। यहाँ बस्छौँ नि हामी एकदम। यहाँ त सुँगुर लभरलाई त नि, सुँगुर खै, सुँगुर लभरको अनुहार
यहाँ आफ्नो चाहिँ घरमा खानु पाउँदैन कि सुँगुर, त्यही भएर बाहिर मात्र हो।
सुँगुर मजाले खाऊ न।
81 साललाई बाई बाई गरेको हामीले होइन।
81 साललाई बाई बाई, 82 साललाई हाई हाई गरेको। लु है, यहाँ चाहिँ हाम्रो चपिङ हुँदैछ।
सबै पाक्छन् यहाँ बसेर बरु गीत गाइँदा।
उता नाच्दै हुनुहुन्छ, उता मासु पोल्ने ग्याङ, यता चटपटे बनाउने ग्याङ, यता भ्लग बनाउने ग्याङ।
यता ल्याउ न।
सङ्गीता मात्र हो बोल्ने है।
ओइ जाउँ न कुचो टिपौँ म, बरु कुचो छैन
कुचो टिप्न जाने रे एउटा त्यहाँ। कुन कुचो? उयो होइन कुचो, उयो कुचो, उयो कुचो, उयो यहाँ छ नि, म पनि चिन्छु कुचो।
कुचो अम्रेसा कुचो
उयो कुचो गाइस, तपाईँ को कोले चिन्नुहुन्छ भन्नु त? उयो कुचो है गाइस, यो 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 कुचो, यो कुचो है कुचो।
त्यहाँ गएर कुच्चा टिप्छिन् अरे।
ल जाऊ। मैले यत्रो त हेरेको थिएँ डराउँदै ल गाइस। म चाहिँ हेर्ने हल्लिने हेर्ने मात्रैमा हो।
माथि त म यहाँ गरौँ
हाम्रो त्यहाँ के हुँदैछ? यहाँ चाहिँ पाक्दैछ जस्तो छ गाइस। अब चाहिँ हामी चिसो डिस्ट्रिब्युट गर्दैछौँ।
ल भाइ ल आऊ है, अनि चेस गर है।
डिस्ट्रिब्युट गर्दैछौँ है चिसो। चियर्स केटाकेटी, चियर्स गाइस। अब चाहिँ हाम्रो चिसो
चेस ल।
अहिले यहाँ बढार्नलाई गाइस, यो चाहिँ अर्ग्यानिक झाडु है, यहाँ बढार्नु पर्यो नि त।
स्कुलभन्दा राम्रो यही हो। हेर रियल
अर्ग्यानिक झाडुले बढार्न लागेको गाइस। चटपटे, अब चाहिँ हामी चटपटे खान बसेको सबैजना, सबैजना। हामी त कस्तो भएछ चटपटे मिठो भएको छ। चटपटे त अरूसँग नखाइ बस्नु सक्छ, चटपटे नखाइ बस्नु सक्दैन।
Not bad. त्यस्तो हो म त।
दर दर हुनु है भरे
खाऊ खाऊ। यो चाहिँ हाम्रो सेकेन्ड एटेम्प्ट, किनकि अघिको ढुङ्गा नतातेर निकाल्नु पर्यो। सो अहिले चाहिँ यहाँ झिरमा पोल्दैछौँ। यो पोर्क चाहिँ ढुङ्गामै पाकेकै छैन, हेर्नु न अघिदेखि बसाएको।
हेर त कस्तो छ। स्ल्याममा चाहिँ हुने रहेछ हौ मजाले।
कुक
अब आगो बाल्ने कामै छैन। चिलाउनु पर्छ त्यो।
फाइनली हाम्रो चाहिँ पाकिसक्यो। अब चाहिँ सबैजना खाना लागेको, उता कुखुरा पार्टी, यता सुँगुर पार्टी, छुट्टिएको छौँ है पार्टी आफ्नो।
यो अनुहार को को खाने
गाइज
साह्रै कस्तो कस्तो छ।
मिठो लागेन?
मिठो लागेन अचार? टिमुर हालेको क्या नानी?
के ठाउँ अरे?
चपेटीमा हुन्छ। चपेटीमा हुन्छ।
चपेटीमै हुन्छ।
सुँगुर खाने
अब चाहिँ हाम्रो रात परिसक्यो, पानी पनि पर्न लाग्यो, तपाईँले हेर्न सक्नुहुनेछ पानी पर्न लाग्यो। हजुर कहाँ छ? ला पानी परेर अब चाहिँ हामी घर जान लागेको गाइस। पानी पर्न लागेको छ, अब चाहिँ छिटो छिटो घर जानुपर्ने हुन्छ। यहाँ सामान तामान थन्काएर अब चाहिँ घर जाने तयारीमा छौँ, आगो सागो निभाएर अब हामी घर जान्छौँ गाइस। हेर्नु सक्नुहुनेछ आज कस्तो भएको छ वेदर, पानी पर्न लागेको छ। सो हामी कुदिहाल्नुपर्ने छ घरतिर। हेर्नुहोस् आकाश कस्तो भइरहेछ। भाँडा मस्काएर अब घर जानु पर्यो नि साथीभाइहरू, के गर्नु? चस्मा लाएर भाँडा मस्काउने को को हुनुहुन्छ भनिदिनु होला। भाँडा मस्काएर घरतिर लाग्न आँटेको गाइज। एक्सपिरियन्स भन आज कस्तो भयो
आज मलाई नुहाएर क्या मजा, स्विमिङमा कुदे पनि क्या मजा आयो। सबै गामे गामे गरेर बस्यो, रमाइलो भयो।
तिमीहरूलाई? कस्तो भयो?
रमाइलो भयो, ढुङ्गामा पोली खाएको एकदम रमाइलो भयो। अब अर्कोचोटि नखाने।
अनि कुखुराको मासु धेरै प्रतो।
अब नेक्स्ट टाइम फेरि अरू नै केही ट्राई गर्ने।
अनि म क्या खाएर मजा आयो। अब कुखुराको मासु मिठो।
तिमीलाई के कस्तो भयो? मिठो भयो रे, हामीलाई पनि मिठो भयो। अहिले चाहिँ हाम्रो पानी परिरहेको छ, सो अहिले ट्रिपल लगाइरहेको छौँ, टेन्ट जस्तै अब यो सिटीमा भिजिन्छ नि त।
अब कुखुराको मासु
सो अब चाहिँ हामी घर फर्किँदैछौँ। सपना चाहिँ यहाँ पुरा ट्रिपल लाउँदैछ, गीत पनि मजा बजिरहेछ। घर जाँदैछौँ, रात चाहिँ परिसकेको छ, देखाऊँ भन्दाखेरि सब अन्धकार चाहिँ। अब फेरि नेक्स्ट टाइम भेटौँला यस्तै मिठो मिठो भ्लगको साथ है। हुन्छ, बाई
खतरा पऱ्यो है खतरा पोज दियो है मान्छेले।
बाई भन्नु,
लाइनमा।